शाह, मेयर बालेन शाहज्यू युवा होनहार हो। केही न केही काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ। 32वटा वडालाई म राम्रो बनाउँछु। उहाँले गर्नुभएको काम 1 लाख मिलियन पर्सेन्ट नै मलाई त राम्रो लागेको छ।
संरचना ठ्याक्कै भन्दाखेरि हाम्रो सतल भनौँ नेवारी टाइपको, जसमा चाहिँ अब दुईवटा चाहिँ बेसमेन्ट छ, ग्राउन्डबाट तल 17 फिट जति मुनि जानुपर्छ। अनि खासै दुई तलाको चाहिँ ठ्याक्कै 3 फिट मात्रै माथि गर्नुभएको छ, त्यो माथि चाहिँ ट्रसको बिल्डिङ बन्छ।
दर्शकवृन्द, कि त चर्चा बिगार्नेको हुन्छ कि त सपार्नेको हो। आज तपाईहरूलाई सपार्नेको चर्चा हामी तपाईहरूलाई देखाउँदैछौँ। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा छौँ, जहाँ काठमाडौँ महानगरभित्र 32वटा वडा छन् र 4 नम्बरका जनप्रतिनिधिले यो वर्ष मात्रै काठमाडौँ महानगरको सर्वोत्कृष्ट सम्मान प्राप्त गर्नुभएको छ। उहाँकै क्षेत्रमा यति बेला दुई तला बेसमेन्ट सहितको
सतल भनौँ नेवारी टाइपको, जसमा चाहिँ अब दुईवटा चाहिँ बेसमेन्ट छ।
बन्दै गरेको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ।
एउटा धुम्रो बराह माध्यमिक विद्यालयको परिसरमा छ यहाँ एउटा धुम्रो बराह मन्दिर, एउटा ठुलो पुरानो मन्दिर होइन। यसैको मन्दिरले चाहिँ यो एरियाको नाम चाहिँ धुम्बराही हुन गएको हो भन्ने एउटा धेरै स्थानीयको कुरा छ। यो यहाँ सँगै के बनिराखेको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
यो हजुरको यो चाहिँ योभन्दा अगाडिको स्थानीय चुनावमा पनि 4.5 करोड, 5 करोड, 6 करोडसम्मको बजेट आएको थियो। यहाँको मै भनौँ मै हुँ भन्ने अहम भावनाका मान्छेहरूले अवरोध गरेको कारण यो बन्न नसकेको हो।
ए।
अहिले 2 वर्ष भयो चुनाव सिद्धिएको, स्थानीय चुनाव। हजुरको यो पहिल्यै विद्यासुन्दर, मेयर विद्यासुन्दर शाक्यको पालामै आएको थियो यहाँ सदल बनाउने योजनामा हजुरको।
ए।
अनि मुद्दा मामिला गरेर क्यान्सल गरेर अहिले हाम्रो युवा मेयर बालेन शाह र हाम्रो 4 वडाका होनहार वडा अध्यक्ष दिनेश महर्जनज्यूको पहलमा यो बनाउन लागेको हो 4.5 करोडको योजनामा। हजुरको यो धुम्रबरा मन्दिर चाहिँ हजुरको लिच्छवी कालमा हजुरको बौद्धबाट राति बँदेलले दुःख दिएर हजुरको त्यहाँका वासीहरूले बँदेललाई लखाड्दा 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 यहाँ आएर यहाँ अहिले यो प्लेन भएको ठाउँमा ठुलो गना पोखरी जत्रो पोखरी थियो, यहाँ आएर बँदेल देखा परेन। हजुरको बँदेल देखा नपरेको त्यो पोखरीभित्र के भन्नु अब डुबेर बाहिर निस्किन सकेन, त्यहीँ बिलायो।
पोखरीभित्र डुब्यो बँदेल।
अनि त्यही बँदेलको स्वरूपमा यो मूर्ति स्थापित आफै भएको हो।
सतल बन्दैछ यहाँ धुम्बराहीमा। त्यो सतलको साइट इन्जिनियर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, भन्नु न।
सर, कस्तो संरचना बन्दै हो यहाँ, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
संरचना ठ्याक्कै भन्दाखेरि हाम्रो सतल भनौँ नेवारी टाइपको, जसमा चाहिँ अब दुईवटा चाहिँ बेसमेन्ट छ, ग्राउन्डबाट तल 17 फिट जति मुनि जानुपर्छ।
ए।
अनि खासै दुई तलाको चाहिँ ठ्याक्कै 3 फिट मात्रै माथि गर्नुभएको छ, त्यो माथि चाहिँ ट्रसको बिल्डिङ बन्छ, ट्रसको छत बन्छ।
ए।
साढे दुई तला बिल्डिङ भनौँ अहिलेलाई चाहिँ। खासै यो हाम्रो अब बाटो अगाडि स्लोपमा भएको भएर, ओह्रालोमा भएको भएर बेसमेन्ट छ, बेसमेन्ट दुईवटा डबल बेसमेन्ट, डबल बेसमेन्ट नै फेरि सेरवाल छ क्या हाम्रो यसमा।
ए।
त्यही हो।
ए। जुन एउटा माथि सतल बन्ने छ त्यो चाहिँ कस्तो खाले हाम्रो मौलिक परम्परा अनुसारको बन्छ कि नेवारी उसको कसरी कस्तो बन्छ खासमा?
नेवारी मौलिक परम्परा भनौँ।
नेवारी शैलीमा मौलिक परम्परागत तरिकाको बन्नेछ भने। अनि जुन एउटा तलको छ जुन बेसमेन्ट छ, बेसमेन्टहरू कति दुई तला भन्नुभयो होइन?
बेसमेन्ट दुई तला।
दुई तला कति स्क्वायर फिटको हुन्छ सर यो चाहिँ खासमा?
स्क्वायर फिट ठ्याक्कै भन्दाखेरि एउटा 72 73 फिट भनौँ लम्बाइ, चौडाइ 20 फिट भनेपछि ल त्यस्तै लगभग 7 2 14, 140, 1400 1500 स्क्वायर फिट भनेर।
अनि कति समयभित्र तपाईँहरूले यो सम्पन्न गर्नुहुन्छ?
टार्गेट चाहिँ अब 1.5 वर्ष भनौँ, एभ्रिथिङ प्लान चाहिँ गयो भने चाहिँ 1.5 वर्ष।
1.5 वर्ष जति लाग्छ है। यसमा नयाँ केही बन्दैछ या त के छ स्पेसल केही त्यस्तो केही?
नयाँ त खासै केही छैन, नयाँ त खासै केही छैन, खालि यो हाम्रो यो मल्टिपर्पज हल हो, स्कुलको अगाडि बन्यो भएर चाहिँ हल धेरै छ, सब मिटिङ हल सब छ, त्यो खासै त्यो अरू त केही पनि छैन।
ए।
त्यो अब मिटिङ हल हाम्रो हलहरू भयो, माथि चाहिँ अब मौलिक सतल।
तल चाहिँ मिटिङ हलहरू पनि भयो, हलहरू पनि भए, माथि चाहिँ मौलिक किसिमको चाहिँ सत्तल हुने भयो। यसलाई जगेर्ना गर्नलाई, यसलाई पुनर्निर्माण गर्नलाई धेरै रकम खर्च गर्दै हुनुहुन्छ र अग्रसरताका साथ लागिराख्नु भएको छ। कसरी हेर्नु भएको छ मेयर बालेन शाहको काम? तपाईँ एउटा युवा नै हुनुहुन्छ।
बालेन शाह, मेयर बालेन शाहज्यू युवा होनहार हो। केही न केही काठमाडौँ महानगरपालिकामा 32वटा वडा छ। 32वटा वडालाई म राम्रो बनाउँछु। म खाइ नखाई, न रात न बिहान न असिना न पसिना न झरी न बादल भनेर उहाँ लागिरहनु भएको छ। उहाँले गर्नुभएको काम 1 लाख मिलियन पर्सेन्ट नै मलाई त राम्रो लागेको छ, होइन। अब अहिले कोही कोही चाहिँ बालेन शाहले हामीलाई व्यापार गर्नु दिएन भनेर भन्यो, त्यो भन्नु मूर्खता हो। किनकि बाटोमा हिँड्ने चाहिँ पाउँदैन, फुटपाथमा पसल राख्नु छ, फ्रीमा राखेको छ। महिनाको 20,000 सटर भाडा, 1 लाख भाडा तिर्नेहरूले चाहिँ दिनभरि खोलेर हाई हाई गरेर सुतेर बसेको थियो। अनि उनीहरूले बाटोमा भाडा नतिरिकन भाडामा मान्छे हिँड्ने ठाउँमा पसल राखेर उनीहरूको व्यापार महिनाको 1 लाख तिर्ने सटर भाडा लिएकोले चाहिँ एक दिनको 100 रुपियाँ पनि व्यापार नहुने भएको भएर बालेन शाहले यो गर्नुभएको चाहिँ मलाई 1 लाख मिलियन पर्सेन्ट नै राम्रो छ। अबको 84 सालको चुनावमा पनि उहाँ मेयरमा उठ्नुभयो भने म 1 लाख मिलियन पर्सेन्ट नै म बालेन शाहलाई हालिदिन्छु। प्रतिनिधि सभामा उठ्नुभयो भने पनि प्रतिनिधि सभामा बालेनलाई हालिदिन्छु। प्रदेश सभामा उठ्नुभयो भने म प्रदेश सभामा बालेनलाई हालिदिन्छु। राजनीतिक दलले अहिलेसम्म नेपालमा राजनीतिक दलले के गर्यो? गरेको भनेको हजुरको मनमोहन अधिकारी, मदन भण्डारी, जीवराज आश्रित, पुष्पलाल, विश्वेश्वर प्रसाद कोइरालाले मात्रै गर्नुभएको छ। अरू कुनैले पनि गर्नुभएको छैन। सबै आफू भुँडी भरौँ, आफ्नो परिवार, आफ्नो इष्टमित्रलाई जागिर लगाउँ। नेता भने के अरे नेपाली जनता भनेको हामीले भोट मागे भोट दिइहाल्छ भन्ने उनीहरूको राय सल्लाह हो, उनीहरूको धारणै त्यही परेछ। यो हजुरको 2019 सालमा स्थापना भयो।
होइन?
अनि त्यसपछि यो जग्गा अहिले हामीले यो सतल बनाउनु लागेकोदेखि लिएर उ त्यो कम्पाउन्ड, उ त्यो गाडीको कम्पाउन्डदेखि यो पुरै उ त्यो तल खाल्टो यो बिल्डिङसम्म यही मन्दिरको हो। हजुरको 2034 लगभग 2034देखि 38 सालमा यो मन्दिरको जग्गा खेला जाने भयो। के गर्ने त भन्दाखेरि अनि यहाँ यो स्कुलमा भएकाहरू, अहिले भएकाहरू पनि नभएकाहरू, मेन चाहिँ नभएकाहरूले स्कुलको नाममा लालपूर्जा बनाए। लालपूर्जा बनाएर स्कुलको नाम
धेरै लामो इतिहासमा नि नजाउँ, मैले मात्र तपाईँलाई सोध्न खोजेको मेयर बालेन शाह आउनुभन्दा अगाडिको स्कुल र अहिलेको स्कुलमा तपाईँले फरक के पाउनु भएको छ?
अहिले हजुरको बच्चाहरूलाई जस्तै यो अब सरकारी स्कुलमा त घरवालाहरूले त राम्रो बोर्डिङ ग्यालेक्सी, बृहस्पति, लिटल एनल, के अरे बुढानीलकण्ठहरूमा हाल्छन्। यहाँ सरकारी स्कुलहरूमा हाल्ने त हजुरको गिटी बालुवा कुट्ने, साग बेच्ने, मकै पोलेर बेच्ने, ठेलगाडा ढकाले हिँड्ने पढाउँछन्। यो स्कुलमा चाहिँ हजुरको म्याक्सिमम् घरमा काम गर्नेहरू छ। अनि हजुरको अब अहिले बालेन शाहले चाहिँ के गर्नुभयो भने मलाई त राम्रो लागेको छ, बच्चाहरूलाई खाजा फ्री, किताब फ्री भनेर घोषणा गर्नुभयो नि, हजुरको राम्रो गरेको छ। अहिले यो स्कुल मात्रै होइन, 32वटा सरकारी वडामा सरकारी स्कुलमा बच्चाहरूलाई खाजा फ्री गरेको राम्रो छ हजुरको
सरकारी स्कुलहरू भौतिक संरचना पनि एकदम दयनीय हुन्छ, भत्केका भित्ताहरू हुन्छन्, भत्केका वालहरू हुन्छन्, त्यस पछाडि अझैसम्म पनि ब्ल्याक बोर्डमा पढाइ हुन्छ भन्ने एउटा मान्यता छ। मेयर बालेन शाह आइसके पछाडि चाहिँ यो भौतिक संरचनामा चाहिँ केही सुधार भएको पाउनुहुन्छ तपाईँले स्कुलमा?
100% हजुरको अहिले अहिले बालेन शाह आउनु भएपछि हजुरको पहिला चकले लेख्ने ब्ल्याकबोर्ड थियो भने अहिले व्हाइट बोर्डमा पर्मानेन्ट टेम्पोररी साइन पेनले मिसहरू सरहरूले लेख्नुहुन्छ।
के फरक पाउनु भएको छ?
त्यही हो। चकले हो भने त तपाईँको डस्टरले मेट्दा धुलोले रुगाखोकी लाग्छ, बच्चा बिरामी हुन्छ, सर मिस पनि। अहिले बालेन शाह र सुनिता डङ्गोलज्यूले जे गर्नुभएको छ
अब त सबै स्कुलमा स्मार्ट बोर्ड हाल्ने रे। स्मार्ट बोर्डको मतलब चाहिँ त्यो हातले सार्दाखेरि हुने सर त्यो ऊ हुन्छ नि जुन एउटा टिभी स्क्रिन जस्तो, त्यस्तो हाल्ने भनेर पैसा छुट्याइसकेको छ अरे महानगरले। के भन्नुहुन्छ?
यो राम्रै हो, राम्रै हो। अब एकचोटि बालेन शाहज्यूले चाहिँ हजुरको सरकारी स्कुलको टिचरहरूको योग्यता होइन, योग्यता कति टिचरहरू कति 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 मास्टर पढेछ कि 11 पास गरेर टिचर बन्न आएछ कि त्यो एकचोटि हेरिदिनु भयो नि। अनि बच्चाहरू बोर्डिङको भन्दा पनि राम्रो गरेर एसएलसीमा A+ B+ ल्याउनुहुन्छ कि भन्ने आशा गरेको छु।
ठिक छ, अन्त्यमा जुन मेयर साहबलाई सल्लाह सुझाव के छ तपाईँको?
मलाई मेयर साहबलाई अब चाँडै भए पनि उहाँलाई मेयर साहबलाई 82 सालको अग्रिम शुभकामना। अहिले 81 सालमा मेयर बालेन शाहज्यू र उपमेयर सुनिता डङ्गोलज्यूले अहिले 2 वर्ष भयो आउनुभएको, 2 वर्षमा के के गर्नुभयो त्योभन्दा अब 2 वर्ष बाँकी छ उहाँहरूको। अब 2 वर्षमा योभन्दा राम्रो गरेर नेताहरूले स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भन्थे, बालेन शाहले बनाएर बालेन शाह र सुनिता डङ्गोलज्यूले अबको 2 वर्षमा स्विजरल्यान्ड जस्तै बनाएर नेताहरूको नाक काटिदिनु हुन हार्दिक अनुरोध व्यक्त गर्दछु।